पार्टी।
सबै समाचार तपाईको हातमा। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन उद्घाटनका दिन नारायणगढ र भरतपुर क्षेत्रका मुख्य शहरी क्षेत्रमा सवारी साधन चल्न रोक लाग्ने भएको छ। मानिसको चाप बढी हुने भएपछि व्यवस्थापन सहजका लागि सवारी साधनमा रोक लगाइएको हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङका अनुसार नारायणीको पुल, बाह्रघरे, बेलचोक, त्रिचोक, केन्द्रीय बस टर्मिनल, बाइपास सडक र आँपटारी क्षेत्रभित्रका सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। बिहान 9 देखि साँझ 5:30 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइने भएको हो। मानिसको चाप धेरै भएको ठाउँमा सवारी साधन समेत चले दुर्घटना हुन सक्ने भएकाले पूर्व तयारीका साथ सावधानी अपनाइएको उनले बताएका छन्। आयोजकले विशेष स्थानमा डिस्प्ले बोर्ड राख्ने भएकाले सहभागीले गाडी रोकिने ठाउँ आसपासका बोर्डबाट समेत कार्यक्रम हेर्न पाउने भएका छन्। गाडी रोकिने नाकाहरूमा सुरक्षाकर्मी रहेर सुरक्षाको व्यवस्था गर्ने भएका छन्। महाधिवेशनको उद्घाटन स्थल नारायणी नदी किनारमा बनाइएको छ। उद्घाटनमा 5 लाख सहभागी गराउने नेकपा एमाले पार्टीले जनाउँदै आएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले आफू फेरि सचिवमा उम्मेदवारी दिने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले आफू दशौं महाधिवेशनमा सचिवको उम्मेद्वार रहने र अहिले नै माथिल्लो पदमा जान नखोजेको बताएका छन्। उनले भने, लामो यात्रामा हिँड्दा कहिलेकाहीँ चौतारीमा बस्नुपर्छ। म अहिले चौतारीमा बस्दैछु, सचिव पदमा उठ्ने तयारी गरेको छु। उनले अहिले नै माथिल्लो पदमा जान खोज्नु लुडोमा छिटो छिटो माथि चढेर तल झर्ने सम्भावना भए जस्तै भएको पनि बताएका छन्। एमालेको दशौं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको उनको भनाइ छ। उद्घाटन सत्रका लागि मञ्च व्यवस्थापनको काम र बन्द सत्रका लागि हल निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै उनले नारायणी नदी किनारमा गैंडाकोटतर्फ पनि बसेर हेर्नका लागि व्यवस्था गरिएको जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक रहेको बताएका छन्। बुधबार धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले तीनै तहको निर्वाचन एकैपटक गर्नुपर्ने आवाज बलियो रूपमा उठ्न थालेपछि प्रधानमन्त्री देउवासँग आफूले छलफल गरेको पनि बताएका छन्। पटक पटक चुनाव गर्दा राज्यलाई खर्च भार पनि बढी हुने र जनतालाई पनि दिक्क लाग्ने हुँदा सबै चुनाव एकैपटक गर्नुपर्ने माग आउन थालेको उनले बताएका छन्। प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी क्रान्तिकारी सोचका साथ अघि बढिरहेकाले जनताको आकर्षण बढ्दै गएको बताएका छन्। धनुषाको जनकपुरमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा उनले राष्ट्रियता, देशभक्ति र लोकतन्त्रको झण्डालाई बुलन्द गर्दै अघि बढिरहेकाले आफ्नो पार्टीप्रति जनताको आकर्षण बढेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले हाम्रो पार्टी दक्षिणपन्थी भाषमा भाँसिएको छैन, क्रान्तिकारी सोचका साथ अघि बढेको छ भनेका छन्। अध्यक्ष नेपालले नेकपा एमाले भन्दा आफ्नो पार्टी शक्तिशाली रहेको दावी गर्दै आगामी निर्वाचनमा आफ्नो पार्टी ठूलो हुने विश्वास पनि व्यक्त गरेका छन्। मंसिर 15 गतेबाट पार्टीले स्टिकर वितरण गर्दै जनताको घर घरमा पुग्ने अभियान चलाउन लागेको बताउँदै उनले पार्टीलाई शक्तिशाली बनाउने गरी जनताको घरमा पुग्ने अभियान सञ्चालन गर्न लागेको पनि जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला र प्रवक्ता विश्वप्रकाश शर्मा समूहबीच टक्कर देखिएको झापाका 5वटा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत झापाका 5वटा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको हो। दुवै नेताको समर्थनबाट उम्मेदवारी दिएकाले आफ्नो अडान नछाडेपछि सोमबार निर्वाचन भएको हो। 5 निर्वाचन क्षेत्रमध्ये सिटौलाले समर्थन गरेका क्षेत्र 2, 3, 4 र शर्माले समर्थन गरेका क्षेत्र 1 र 5 का क्षेत्रीय सभापतिका उम्मेद्वार विजयी भएका छन्। क्षेत्र नम्बर 1 को सभापतिमा इन्द्रबहादुर बुढाथोकी निर्वाचित भएका छन्। क्षेत्र 2 को सभापतिमा खगेन्द्र मैनाली, क्षेत्र 3 को सभापतिमा गणेश पोखरेल, क्षेत्र 4 को सभापतिमा जयनारायण शाह, क्षेत्र 5 को सभापतिमा डुन्डीराज भण्डारी पुनः निर्वाचित भएका छन्। नागरिक लगानी कोषले कोभिड-19 को प्रकोपबाट मृत्यु भएका सहभागीका हकवालालाई 1 करोड 38 लाख भुक्तानी गरेको छ। कोभिड-19 को सुरुवातदेखि नै कोभिडबाट मृत्यु हुनेका आश्रित परिवारलाई राहत पुर्याउने उद्देश्यले मृत्यु हुनेका हकवालालाई जनही 2 लाख उपलब्ध गराउने कोषले निर्णय गरेको थियो। सोही क्रममा कोषले गत साउन 5 गतेसम्म कोभिडबाट मृत्यु हुनेलाई सो रकम उपलब्ध गराएको जनाएको छ। कोषले हालसम्म कोभिडबाट मृत्यु भएकाका 84 सहभागीका हकवालालाई कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोषबाट सो रकम प्रदान गरेको हो।
चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिना साउनदेखि कार्तिकमा नेपालको व्यापार घाटा 5.5 खर्ब नागेको छ। आयात अत्याधिक बढेको र आयातको तुलनामा निर्यातको मात्रा अत्यन्त कम हुँदा व्यापार घाटा उच्च रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत साउनदेखि कार्तिक मसान्तसम्म 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको वस्तु आयात भएको छ। निर्यात भने जम्मा 82 अर्ब 12 करोड 42 लाख रुपैयाँको भएको छ, जसले गर्दा 5 खर्ब 38 अर्ब 17 लाख रुपैयाँको व्यापार घाटा देखिएको भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेप्से आज 1.82 अङ्कले बढेर 2734.93 बिन्दुमा पुगेको छ। आज बैंकिङ, व्यापार र जीवन बीमा समूह बाहेक अरू सबै समूहको सेयर बढेको हो। होटल समूहको सेयर 2 अङ्कले, विकास बैंक समूहको 42.81, जलविद्युतको 23, फाइनान्सको 35, उत्पादनको 27, अन्यको 5.5 र माइक्रो फाइनान्स समूहको सेयर 3.5 अङ्कले बढेको छ। आज 227 कम्पनीका 74,45,000 किता सेयर 4 अर्ब 21 करोड 74 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल टेलिकमको 26 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सामाजिक सञ्जालमा आज बिहान मिस्टर बिनका रूपमा विश्वमा चिनिएका हलिउड अभिनेता रोबिन एटकिन्सनको निधन भएको खबर एकाएक भाइरल भएको थियो। यी अभिनेताको मृत्युको खबर भाइरल भएपछि सत्य कुरा नबुझी धेरैले उनलाई श्रद्धाञ्जली समेत दिएका छन्। रोवन सामाजिक सञ्जालमा ट्रेन्डिङमै परेका छन्। अमेरिकी न्युज च्यानल फक्स न्युजको ट्विटर ह्यान्डल भनी दावी गर्ने फेक अकाउन्टबाट उनको निधनको खबर सामाजिक सञ्जालमा आएको थियो। यो फर्जी ट्विटर ह्यान्डलको ट्विटमा एक लिङ्क पनि राखिएको थियो। रोवनका फ्यानहरूले भावुक भएर उक्त लिङ्क क्लिक गरेपछि मानिसहरू फेक समाचारको शिकार बनेका थिए। ट्विटरमा मिस्टर बिनको 58 वर्षको उमेरमा कार दुर्घटनामा निधन भन्ने समाचार राखिएको थियो, जबकि बिनको अहिलेको उमेर 66 वर्षको हो। वास्तविकतामा भने रोवन जीवित छन् र उनी स्वस्थ छन्। आफ्नो बारेमा गलत समाचार सार्वजनिक भएपछि रोवन चिन्तित बनेका छन्। मिस्टर बिनको भूमिकामा टेलिभिजनमा पहिलो पटक सन् 1990मा उनी देखिएका थिए। उनी सन् 1990देखि 1995को बीचमा ब्रिटिस कमिक सोमा सर्वाधिक रुचाइएका चरित्र थिए। विश्व स्वास्थ्य संगठन WHOले कोरोना संक्रमणबारे एक गम्भीर चेतावनी जारी गरेको छ। युएनको संगठनले युरोप र एसियाका केही हिस्सामा अर्को मार्चसम्म 7 लाख व्यक्तिको कोभिड संक्रमणका कारण मृत्यु हुने बताएको छ। कोरोना महामारीको सुरुवातदेखि अहिलेसम्म 53 देशमा मृत्यु हुनेको संख्या पहिला नै 15 लाख भन्दा बढी छ। यो ती 53 देश हुन् जसलाई स्वास्थ्य संगठनले आफ्नो युरोप क्षेत्र बताउने गर्दछ। WHOले कोरोनाको आगामी स्थितिको विषयमा चेतावनी जारी गर्दै अर्को मार्चसम्म 49 देशमा आइसियु संकट पैदा हुन सक्छ भनेको छ। युरोपमा लगातार कोरोना संक्रमितको संख्या बढिरहेको छ। युरोपका थुप्रै देशले आफ्नो देशमा कोरोना नियमलाई कडा बनाउँदै नयाँ प्रतिबन्ध समेत लागू गरेका छन्। र राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष तथा नेपाल बास्केटबल संघका पूर्व अध्यक्ष लामा टेन्डी शेर्पाको निधन भएको छ। शेर्पा 51 वर्षका थिए। मोटर न्युरोन डिजिजबाट ग्रसित शेर्पाको आज बिहान 3 बजे निधन भएको हो। उपचारका क्रममा बालुवाटार स्थित एक केयर होममा शेर्पाको निधन भएको नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिएका छन्। शेर्पा अमृत साइन्स क्याम्पसका पूर्व सोबियु सभापति समेत थिए। त्यस्तै उनले नेपाल ओलम्पिक कमिटिमा महासचिवको जिम्मेवारी समेत सम्हालेका थिए।
News Party.
सबै समाचार तपाईको हातमा।